नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो प्रस्तुति हो। कार्यक्रम चाहिँ भोकाले ओह्राली। भोकाले ओह्रालीको साथमा म उपस्थित भइसकेको छु। तपाईँकै साथी म डबेन तामाङ अनि प्रविधि पार्टनर मलाई सिराज महतको साथ मिलिरहेको छ। कार्यक्रम शुभारम्भ हुँदैछ यो बेला, होइन? अब तपाईँहरूसँग हामी चाहिँ विभिन्न लोकगीत अनि लोकभाकाहरूसँग रम्नेछु, रमाउनेछु। अब तपाईँको गाउँ बस्तीतिर कार्यक्रम चाहिँ गुन्जायमान हुन्छ, होइन, घुन्किन्छ। अनि कतिपय साथीहरूले हामीलाई यति बेला इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूलाई हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np लगइन गरेर अनि हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एप डाउनलोड गरेर पनि सुनिरहनु भएको छ। अब आजको कार्यक्रम धेरै रमाइलो हुनेछ अनि नवीन नौलो पृथक विषय पनि रहनेछ। सधैँभरि हामी विषयवस्तुमै रहेर कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा नि हामी केही विषयवस्तुमा रहेर कुराकानी त गर्ने नै छौँ, होइन? र तपाईँले हामीलाई सुन्नुहुन्छ, सुनाउनुहुन्छ र साथीसँगै इष्टमित्र आफन्तजन सबैले सुन्नुहुन्छ। फ्रिक्वेन्सीबाट तपाईँले यति बेला हामीलाई यति बेला हजुरको रेडियो 102.1 मेगाहर्जबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा लगायत 18वटा जिल्लाबाट तपाईँले एकैसाथ सुनिरहनु भएको छ। यो समयमा खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ। ती गाउँ बस्तीतिर तपाईँ, ती भिरपाखातिर तपाईँ उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ, अनि गाईबस्तु धपाउँदै घरतिर फर्काउँदै पनि तपाईँलाई सुनिरहनु भएको छ होला। इयरफोन लगाएर मजाले सुन्नुहुन्छ, घाँस दाउरा गर्नुहुन्छ, घाँसका भारी बनाउँदै, दाउराका भारी बनाउँदै उकाली र ओह्राली गर्दै हामीलाई सुन्नुहुन्छ र कार्यक्रम पनि उकाली ओह्राली नै रहेको छ है। उकाली ओह्रालीको यो संयोजनमा तपाईँसँग भलाकुसारी गर्नेछु। टेलिफोन गर्ने नम्बर 048 40 0026 रहेको छ। एसएमएस गर्ने नम्बर चाहिँ 31001 रहेको छ, होइन? एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम, ठेगाना 31001मा एसएमएस गर्नुहोला। तपाईँको माया रूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। आजको श्रृङ्खला कार्यक्रम चाहिँ उकाली ओह्रालीमा हामी विषयवस्तुमा रहेर मैले कुराकानी गर्नेछु। विषयवस्तु हामी साधारणै विषयवस्तुमा कुराकानी गर्नेछौँ। तपाईँलाई चाहिँ अब यदि रिस उठ्यो भने तपाईँ के गर्नुहुन्छ, होइन, कसो गर्नुहुन्छ, तपाईँलाई त्यो सम्बन्धी हामी कुराकानी गर्नेछौँ। कुनैले चाहिँ रिस उठ्दाखेरि मजाले पानी खानुहुन्छ, मुख धुनुहुन्छ, चाहिँ मजाले चाहिँ ऐना हेर्नुहुन्छ अनि रिसलाई कन्ट्रोल गर्नुहुन्छ, होइन? अनि कुनैले रिसाउँदाखेरि चाहिँ सुनसान ठाउँ के कोही कसै नभएको ठाउँमा बस्न रुचाउँछन्। कुनैले चाहिँ रिस उठ्दाखेरि, होइन, गीत सुन्ने, रमाइलो रमाइलो रोमान्टिक गीतहरू सुन्ने अनि ती गीतहरूसँग रम्ने हुन्छ, होइन? कुनै कुनैले चाहिँ अब भनौँ न ती चाहिँ अब रिसाउँदाखेरि चाहिँ आफ्नै चाहिँ त्यो रिसलाई कन्ट्रोल गर्नका लागि आफ्नो तरिका हुन्छ नि। कुनै कुनैको किताब पढ्ने होला, होइन? कुनै कुनैको चाहिँ कसैसँग जिस्किने होला रिसाउँदाखेरि, अनि कुनै कुनै चाहिँ अब एकान्तमा चुप लागेर बस्ने पनि होला पनि, होइन? र जे जस्ता अवस्था भने रिस चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। रिसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँले रिसलाई चाहिँ, होइन? रिसलाई हराउँ, अब झनक्क रिस उठिहाल्छन्, होइन? अब रिसले गर्दाखेरि धेरै दुर्घटनाहरू पनि निम्तिरहेका हुन्छन्, होइन? अब भनौँ न, सानो रिसले गर्दाखेरि झैँ झगडा भयो भने कसैको हात खुट्टा भाँच्ने, टाउकै फुटाउने त्यस्तो पनि भइन्छ नि, होइन? अनि सानसानो केटाकेटीलाई पनि ती आमाले, हुन त बच्चाहरू अलिकति चकचक चक गरिन्छ, होइन? अनि ती आमाले चाहिँ पड्याङ्ग पिटिदिने पनि गर्नुहुन्छ नि त, होइन? अब त्यसरी पिट्नु भएन, कसरी रिसलाई कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ। अब तपाईँले कसैलाई रिसलाई कसरी कन्ट्रोल गर्नुभएको छ त, होइन? तपाईँलाई जस्तो कन्ट्रोल गर्नुभएको छ त्यसरी नै तपाईँलाई बयान गर्न सक्नुहुनेछ। तपाईँले रिस उठेको झोकमा कसैलाई चाहिँ झैँ झगडा गर्नुभएको छ, ती पलहरू छन् भने नै सुनाउनुपर्छ। ती झैँ झगडा गरेर फाइदा छ कि छैन भन्ने खालको कुरा पनि तपाईँले उठाउन सक्नुहुनेछ। हुन त झैँ झगडा गरेर त फाइदा छैन, होइन? अब झैँ झगडा गऱ्यो भने त अब भन्छ नि, होइन, अलिकति दुर्घटना निम्तिन सक्छन्, एकअर्कामा मनमुटाव बोल्न सक्छ।
भइरहेको सम्बन्ध अनि चलिरहेको सम्बन्धहरू पनि बिग्रिन सक्छ। अनि आफन्त आफन्तमा नबोल्ने हुन सकिन्छ। अनि भोलि मर्दा पर्दाखेरि पनि चाहिन्छ छिमेक, छरछिमेकमा, होइन? झगडा हुने भनेकै छरछिमेकमा हो नि त। फेरि हुन त बजारतिर झगडा गर्ने पनि हुन्छन्, होइन? कुनैको स्वभाव बजारमा गएर चाहिँ ड्याङ ड्याङ हान्ने अनि कुट्ने, लछर पछर गर्ने त्यस्ता स्वभावको पनि हुन्छन् कतिपय श्रोता मनहरू। तर त्यसो चाहिँ हुनु भएन भन्छु। र अब सामाजिक कार्यमा हामी लागिरहेको छौँ। हामी एउटै गाउँमा बसेको छौँ, एउटै टोलमा बसेको छौँ, एउटै घरमा बसिरहेको छ, होइन? कतिपयको त अलिकति बारीमा चाहिँ सानो कुखुराको सल्लाह पस्यो भने फलानाको सल्लाह पस्यो है भनेर चाहिँ उफ्रिने पनि छन् हाम्रो समाज, होइन? त्यसकै निउमा चाहिँ हात सुर्काएर चाहिँ मजाले चाहिँ झगडा गर्ने चाहिँ त्यो देखिरहेको छु हाम्रो समाज। र त्यस्तै त्यस्तै हुन्छ हाम्रो समाज। अलिकति बाख्राको पाठो मात्र छिरुन् न मकै बारीमा, होइन? कति झगडा हुन्छ भन्ने कुरो त सबैलाई थाहा छ होला। तर सबै ठाउँमा झगडा हुन्छ भन्न त मैले खोजेको होइन। कतिपय ठाउँमा त्यस्तै छ, त्यस्तै खालका समाजहरू पनि रहन्छन्। र कतिको ठाउँतिर त अब अलिकति जातीय रूपमा हाम्रोमा भेदभाव गर्ने, छुवाछुत जस्ता कुरा गर्ने, अनि पानीको लागि झगडा गर्ने, होइन? त्यो मात्र नभएर विभिन्न चाहिँ कार्यतिर झगडा गर्ने, जस्तै बाटोघाटोको चाहिँ कुरा आयो, सेवा सुविधा कुरा आयो, यातायातको चाहिँ बाटो खोल्नु पऱ्यो कुरा आयो, आफ्नो जग्गा मिचिएको, होइन? अब आफ्नो जग्गामा चाहिँ रोड आउने कुरो, आफ्नो जग्गा चाहिँ मासिने कारणले पनि झैझगडा गर्ने हुन्छ नि त। फलानाले चाहिँ डोजर लायो, फलानाले चाहिँ योजना पार्यो भन्ने खालको कुरा नि हुन्छ। अलिकति समाज विकासको लागि हुन त त्यस्तो कार्य भनेको राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ। आफ्नै टोल, आफ्नै समाज विकास हुनु त पक्कै पनि हो। तर कुनैको त साना एक चोक्टा बारी हुन्छ, ती बारी पनि यातायात आइदियो भने त कहाँ बस्ने, कहाँ खाने, होइन? अब ओढ्ने ओछ्याउने ठाउँ त के, होइन? अब खाने ठाउँ पनि हुन्न कतिपयको, त्यो समस्या पनि हुन सकिन्छ। त्यो समस्या पनि बुझ्नुपर्छ र आफूलाई पर्याप्त जग्गा जमिन छ भने यातायातको सुविधा चाहिँ दिलाउनुपर्छ। सबैको घरमा यातायात पुग्नुपर्छ। भोलि फ्याट्ट बिरामी भयो भने नि एम्बुलेन्स ल्याएर चाहिँ मजाले बिरामीलाई चाहिँ हस्पिटलसम्म लग्न सक्ने चाहिँ हुनु पर्यो, होइन? अनि तपाईँको टोल गाउँ विकास त्यतिकै विकास भइहालिन्छ नि, होइन? यस्तै सानो सानो कुरामा चाहिँ झैझगडा खालका कुराहरू पनि हुन्छन् हाम्रो समाजमा। त्यो चाहिँ परिवर्तन हुनुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छन्। अलिकति शिक्षाको कमी भएर पनि हो कि अथवा शिक्षाको दुरुपयोग हो भयो, अब शिक्षा धेरै भएर पनि चाहिँ त्यस्तो भएको हो कि जस्तो पनि लाग्छ कता कता। जे भए नि जसो भए नि तपाईँलाई थाहा छ, रेडियो सुन्नुहुन्छ र कतिपय श्रोता मनहरूलाई मैले भनिरहनु पर्दैन, विषयवस्तु आफै बुझ्नुहुन्छ, आफूले नै जान्नुहुन्छ है। जो जति साथीहरूले विषयवस्तुमा बोल्न चाहनुहुन्छ उहाँहरू मात्र कार्यक्रममा सहभागी भइदिनु। म फलाना बोलेको दाइ हुँ भनेर फोन टुट्ट काटेर भाग्ने श्रोता चाहिँ कार्यक्रममा सहभागी नभइदिनुहोस्, मैले यही भनिरहेको छु। अब योभन्दा म बढी बोल्दिनँ, किनभने म छुचु बनिहाल्छु फेरि है। त्यो भएको कारणले पनि यति बेला भने गीत राखौँ, सिराजी लोकगीत राखौँ, होइन? यति बेला हामी फेसबुक लाइभमा नि जोडिएका छौँ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा गएर मजाले चाहिँ फेसबुक पेजलाई लाइक हान्ने, अनि लाइभमा छिर्ने, लाइभमा कमेन्ट गर्ने, कमेन्ट गरेपछि लाइभ सेयर गर्ने, साथीभाइलाई पनि पुर्याइदिने, होइन? सबै सबैसम्म कहाँ पुर्याउने भन्छु। र यो बेला लोकगीत राखिहाल्नेछौँ, सिराजीले राख्नुहुन्छ, हामी नाच्नेछौँ। अनि त्यस पश्चात आउनेछु रमाइलो कुराकानी गर्नलाई। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
दसैँ आउँदा तिहार आउँदा घर सम्झीमै फर्किआउला। दसैँ आउँदा तिहार आउँदा घर सम्झीमै फर्किआउला। बहिनी तिमीलाई बुटे सारी माथि मखमली तिमीलाई बुटे सारी माथि मखमली चोली आइदेऊला।
तपाईँको माझमा यी लोकभाका राखे। हुन त यो समयमा यो लोकभाका बजाउने त होइनन्, तैपनि प्राविधिक समस्या हुन्छ, कहिलेकाहीँ यसरी नै बज्न पुगिन्छ। हुन त दसैँ तिहारको चाहिँ सन्दर्भ पनि जोडिएको छ। जुनसुकै अवस्थामा बसे पनि हाम्रो दसैँ तिहार भनेको नेपालीहरूको महान बडा महान चाड पनि हो, होइन? दसैँ तिहारले दसैँमा आशीर्वाद लिने ठुला बडाकाबाट भने तिहारमा चाहिँ माइती चेलीको सुमधुर सम्बन्धहरू जोडिएका हुन्छन्, होइन? फुलमालाले गाँसिएका ती माइती चेलीको सम्बन्ध तपाईँलाई पक्कै थाहा छँदैछ, होइन? हाम्रो संस्कृति, हाम्रै रहन सहन, हाम्रै नेपालको यी संस्कारहरूले लोकगीत सङ्गीतमा अलिकति पुऱ्याएको छ, टेवा पुऱ्याएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सुन्नुहुन्छ। आज हामी कुन चाहिँ विषयवस्तुमा कुराकानी गरिरहेको छौँ भने तपाईँले पक्कै थाहा होला, होइन? तपाईँले झैझगडा गरेको छ कि छैन, तपाईँलाई रिस उठ्छ कि उठ्दैन, होइन, भन्ने खालको कुराकानीहरू पनि तपाईँसँग हामी गर्नेछौँ। अब रिस उठ्छ कि उठ्दैन भन्ने कुरो त थाहा पाइहाल्छ नि। अनि रिस उठ्यो भने कसरी चाहिँ तपाईँले रिसलाई चाहिँ रोक्नुहुन्छ, होइन, रिसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने कुरा पनि हामी थोरै थोरै गर्नुपर्छ है सिराजी। र एसएमएस गर्नका लागि HKR एक स्पेस you र ओ, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको घर, तपाईँको आफन्तजन, साथी सङ्गी, इष्टमित्रलाई सम्झँदै तपाईँले एसएमएस गर्न सक्नुहुनेछ 31001मा HKR एक स्पेस you र ओ, तपाईँको नाम ठेगाना सहित। लोकगीत सङ्गीत भनेको आफ्नै मौलिकता, आफ्नै संस्कृति, आफ्नै भाषा, रहन सहनले छुट्याएका ती लोकगीत सङ्गीतसँग रम्नेछु। ती बाआमाहरूका पालाका पुराना पुराना एक दशक दुई दशक अगाडिका लोक भाकाहरू कार्यक्रममा राख्नेछु। ती उकाली गर्दाखेरिको, ओह्राली झर्दाखेरिको, होइन, अनि ती गाउँ बस्तीमा पानी भन्न पँधेर जाँदाखेरिको कुराहरू हामी जोड्नेछौँ त्यसमा है। जातो पिन्दाखेरिको कुराहरू भयो, जात्रा जाँदाको कुराकानी भयो, मेलापात गर्दाको, वनमा चाहिँ घाँस दाउरा गर्दा, गौठाला गर्दाखेरि सुसेले हालेर गाएका ती कुराहरूको भयो। बाआमाहरूलाई सम्झिनुहुन्छ होला, हामी बेला बैसामा यसरी गाइन्थ्यो, यसरी गाइन्थ्यो भन्ने हुन्छ नि त कुनै बाआमाहरू, होइन? हो, त्यसरी गाउनुहुन्छ। त्यही लोकगीत अनि लोक भाकाहरूलाई हामी राख्नेछौँ कार्यक्रममा अनि तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनेछु। युवा पुस्ताहरूले भन्नुहुन्छ होला कहिलेकाहीँ, कस्ता पुराना पुराना थोत्रे थोत्रे गीत बज्या भन्नुहुन्छ होला, होइन? कार्यक्रममै थोत्रे थोत्रे अनि पुरानो पुरानो गीत बजाउने हो। ती थोत्रे थोत्रे पुराना पुराना गीत भन्छन् नि त युवा पुस्ताले, अहिलेका नानी बाबुहरूले, होइन? ती गीतभित्रको रस भनेको बाआमाहरूलाई मात्र थाहा छ है। युवा पुस्ताहरूमा त्यति थाहा छैन होला जस्तो लाग्छ मलाई जहाँसम्म। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, कुरा गर्नुपर्छ है भन्नुहुन्छ सिराजी, कुरा गरिदिइहालौँ। को हुनुहुन्छ? नमस्कार हजुर।
हेलो दादा, नमस्ते, नमस्कार।
ओहो, लु नमस्कार हजुर, को बोल्नुभयो?
म बोल्दैछु सुनिता खत्री।
सुनिता खत्री भन्ने मान्छे चाहिँ यो सालु गैराथोकको हो?
हो नि त।
कता हुनुहुन्छ अहिले सुनिताजी?
अहिले म काठमाडौँतिर छु भन्नुपर्छ है।
ए, काठमाडौँ पो हुनुहुन्छ?
हजुर, हजुर।
ए ल, कोठा धेरै थर्को, अलि सानै स्वरले बोलाम क्या र।
म त सानै आवाजले बोलिराखेको छु, हजुरले त्यस्तो सुन्नुभएको होला।
ए होइन, म ठुल्ठुलै सुन्छु नि त आजभोलि, त्यही भएर। अनि कार्यक्रम चाहिँ सुन्नुभएको छ या छैन सुनिताजीले?
कार्यक्रम सुनेको नि।
है, के गर्नुपर्छ होला भनिदिनुहोस् आज।
आज के गर्नुपर्छ भन्दा अब यस्तै।
यस्तै भने चाहिँ कस्तो?
कस्तो कस्तो भन्नु न त म।
कस्तो त यस्तो भने चाहिँ कस्तो होला भन्नुहोस् न।
रिस कसरी उठ्छ यसै बारेमा होइन र?
ए, रिस चाहिँ कसरी उठ्छ होला भनौँ त तपाईँलाई, रिस उठ्छ उठ्दैन?
रिस त उठ्छ नि, रिस उठासी उठ्दैन त।
है, अनि कसैलाई डाङडाङ डुङडुङ कुट्नु भएको छ कि छैन?
कुटेको चाहिँ छैन, तर यसो हल्का झगडा चाहिँ गरेको छ है।
हल्का पो गर्नु भएको छ?
हो नि।
फेरि केटीहरूको झगडा कस्ता हुन्छन् भने कपालको लागि हुन्छन् क्या, एकजनाले कपाल लुछुने अर्कोले नि कपाल लुछुने गर्छन् नि त है।
त्यस्तो कपाल लुछालुछ चाहिँ होइन।
हजुर, कस्तो त नि?
सामान्य। यस्तै अब।
है?
हजुर, हजुर।
रिस उठ्यो भने तपाईँ के गर्नुहुन्छ प्रायः जसो?
रिस उठ्यो भने म धेरै रिस चाहिँ गर्दिनँ, तर हाँसेरै जित्छु। उठ्यो भने चाहिँ अनि त्यस्तै कराउने, त्यस्तै हो।
कराउनुहुन्छ?
अँ,
हात सुर्काएर ए फलानी आइजे सिङ्गिल सिङ्गिल हो ध्रुव स्टाइलमा?
होइन, त्यस्तो चाहिँ होइन।
होइन, त्यसो पनि हुन सकिन्छ नि कता कता।
हजुर, त्यस्तो चाहिँ होइन, अलि सामान्य, त्योभन्दा ठिकै।
सामान्य है। के को नियममा तपाईँको जब अलिक टोल छिमेकमा कहिले काहीँ झगडा हुन्छ होला नि, के के त्यस्तो नियममा केही झगडा हुन्छ?
झगडा त हुन्थ्यो, तर त्यसरी चाहिँ बाझिँदैन थियो।
ए, बाझिनुहुन्न थियो?
हजुर, अब बाख्रा लाँदा चाहिँ हुन्थ्यो अरूको। अब
अनि रिसलाई कन्ट्रोल गर्नु पर्यो भने तपाईँ कसरी कन्ट्रोल गर्नुहुन्छ रिसलाई?
रिसलाई अब त्यस्तै, अब कसरी भन्नाले यस्तै गरेर।
अब यस्तै र उस्तैको कुरा होइन कि, म यस्तो चाहिँ गर्छु है, रिस उठ्दाखेरि मलाई यस्तो गर्न मन लाग्छ भन्नुहोस् न।
रिस उठ्यो भने चाहिँ अब म त्यति अरूले कराउँदा पनि नकराउने, अनि धेरै कराउनु भयो भने चाहिँ उसँगै बाँच्ने काम गर्छु क्या।
अनि रिसलाई कन्ट्रोल गर्ने कुरो पो आयो त यसमा, बाँच्ने कुरो होइन नि त फेरि मित्र।
ए, कन्ट्रोल गर्ने भन्नुभएको?
हजुर, रिसलाई चाहिँ कसरी रोकथाम गर्न सक्यो? अब रिसलाई चाहिँ हराउनु पर्यो क्या। अब आफूसँग धेरै रिस उठेको रहेछ होइन, चुप लागेर बसेर त भएनन्। अब रिसलाई चाहिँ निर्मूल पार्नु पर्यो अथवा रिसलाई चाहिँ तपाईँले हराउने बनाउनु पर्यो, कसरी गर्नुहुन्छ?
हराउने भन्दा चाहिँ अब कोही पनि नभएको ठाउँमा एकान्तमा जाने अनि त्यत्तिकै चुप लाएर बस्ने।
है?
हजुर, एकछिनपछि अनि रिस आफै आफ।
है, कि फलानाले मलाई यस्तो भने भनेर सुकसुक रुने?
रुन त नरुने।
ए, कुनै त रुने पनि हुन्छ नि त रिसलाई कन्ट्रोल गर्नको लागि।
हजुर, हुन्छ नि, हुन त रुन चाहिँ नरुने, एकान्तमा जाने। हजुर।
ल हुन्छ, रिसको बारेमा केही भन्न चाहनुहुन्छ?
के पनि भन्नु, अब के भन्नु र?
ए, केही भन्नुहुन्न भने छुटौँ ल अब त्यसो भए है।
हस्, नमस्ते।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी बाहिरिसक्नु भएको छ। अलिकति प्राविधिकमा समस्या हो कि बोल्ने क्रममा त च्या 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 जान्छ आवाज होइन, खैर केही छैन। टेलिफोन लिँदाखेरि मात्र त्यस्तो हुँदो रहेछ, नत्र यो बेला त मिठै आवाज जान्छ क्यारे मेरो। अब श्रोताहरूले सुनिरहनु भएको छ, हुन त मिठो जान्छ कि तितो जान्छ भन्ने कुरो श्रोताहरूको हातमा हो। यति बेला अर्को श्रोता टेलिफोन लाइनमा भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते।
नमस्ते, लासो फ्याफुल्ला ज्यू।
औ नमस्कार, लासो फ्याफुल्ला, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म यता सिन्धुली हिर्दिङबाट अनुष्का लामा है।
ए, सिन्धुली हिर्दिङबाट अनुष्का लामा।
हजुर, हजुर।
के छ अनुष्काजीको खबर?
ठिकठाक छ अन्त हजुर, के छ नि?
मेरो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। रेडियो सुनिरहनु भएको छ हजुरले?
हजुर, भर्खरदेखि नै सुनेको दाइ।
ए, भर्खरदेखि नै सुनिरहनु भएको छ?
हजुर।
ल हुन्छ, प्रस्तुति सुनिरहँदाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो, रमाइलो लागिरहेको छ है।
ए, राम्रो रमाइलो लागिरहेको छ।
हजुर।
अनि आजको विषयवस्तुको बारेमा थाहा छ, थाहा छैन तपाईँलाई?
थाहा छ दाइ।
है, थाहा छ भने भन्नुहोस् न त आजको विषयवस्तुको बारेमा।
रिस कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा।
हजुर, त्यही हो त। सर्वप्रथम तपाईँ रिसाउनु भएको छ कि छैन आजसम्म?
म छैन।
छैन?
हजुर, हाँसेको हाँसै हो भन्नु।
साँच्चै हो?
बेला बेला मात्रै रिस उठ्छ अरे कि।
ए, के रिसाउनै हुन्न भने त म अचम्मै लाग्यो नि त, रिसाउनु हुन्न भन्ने कुरो सुन्दा त होइन, रिसाउनु त भइहाल्छ नि मान्छे होइन?
हजुर, हजुर।
अनि रिसलाई कसरी तपाईँ रोक्नुहुन्छ, तपाईँले रिस उठिहाल्यो भने?
म त हाँसेर नै रिस मर्छ हौ, हाँस्दा
हाँस्दा हाँस्दा रिस मर्छ? लु, अचम्मै रहेछन्। रिसाउँदा नि कोही हाँस्छ नि त।
अनि म त रिस त्यस्तो रिस
त्यो होइन, तपाईँले त्यो चाहिँ झुट बोल्नुभयो, अन्याय नै भन्नु। अब रिस कसरी कन्ट्रोल पार्नुहुन्छ तपाईँले, रिसलाई कसरी चाहिँ रोक्नुहुन्छ?
कसरी रोक्नु?
हजुर।
यसो धेरै रिस उठ्यो भने, कोहीसँग रिस उठेको छ भने एकान्त ठाउँमा गएर बसेर रिस रोक्छ है दाइ।
है, अगाडिको साथीले जस्तो भन्नुभयो क्या, एकान्त ठाउँमा गएर बस्छु भनेर।
नाइ, होइन।
अनि त्योभन्दा अरू भन्नु पर्यो तपाईँले अब। ल हुन्छ अनुष्काजी, तपाईँसँग कुराकानी भयो, अन्य श्रोताहरूसँग हामी कुराकानी गर्नुपर्छ। आजको लागि भने छुट्छौँ है त।
हस् दाइ, नमस्ते।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो अनुष्का चाहिँ तामाङनी हुनुहुन्थ्यो, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। अलिकति चाहिँ अब टेलिफोनमा चाहिँ क्यार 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 आवाज आएर अलिकति डिस्टर्ब भइरहेको छ। यो बेला भने लोकगीततर्फ लागिहालौँ। लोकगीत पश्चात हामी सरसर आउनेछौँ। सधैँ साथीहरूलाई सम्झना दिइरहेको थियौँ, तर आज चाहिँ दिइरहेको छैनौँ हामी है। सधैँ हामीले सम्झना गरिरहेकै त छौँ नि, होइन र? त्यो भएकै कारणले यति बेला भने हामी लोकगीत राख्छौँ, लोकगीत पश्चात आउने नै छु।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो, हो तारे हो, हो माले हो, हो तारे हो। हो र च्याम्रो माटोमाथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई, ढाड मर्काई मर्काई, हो हो झुले हो हो हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो, हो तारे हो, हो माले हो, हो तारे हो। पट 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 पट। अनौ हलो समाई बाँझो खान्छ।
आहा, तपाईँको माझमा यी लोकगीत राखे, हरियो डाँडामाथि हलो जोत्न साथी हो तारे हो, हो हो माले हो। तपाईँको माझमा यो लोकगीत राखे। हुन त असारको समय आउँदैछन्, अब चाहिँ हो तारे हो माले गरेर चाहिँ बारी दाइँ गरेर चाहिँ मजाले चाहिँ दाइँ कि दाइँ कि भन्छन् होइन, मलाई बोल्न जान्दैन खासै, चाहिँ दाइँ गरेर चाहिँ तपाईँले चाहिँ अब के धान चाहिँ छुप्पु छुप्पु रोप्ने बेला भइसकेको छ। आफ्नै काम कार्यमा व्यस्त रहिरहनु भएको छ, उकाली गर्दै ओह्राली गर्दै भन्ज्याङ चौतारी गर्दै मेलापात गर्दै आफ्नै व्यवसाय गर्दै पसलतिर किनबेच गर्दै, त्यो मात्र नभएर अन्य अन्य कामहरू गर्दै पनि सुनिरहनु भएको छ होला। अफिस पनि बन्द भइसकेको छ, स्कुलबाट हतार हतार घरमा आएर खाजा खाँदै पनि सुनिरहनु भएको छ होला, गोठालो गर्दै गाईबस्तु धपाउँदै पनि सुनिरहनु भएको छन् होला। जुन जस्तो अवस्थामा रहेको छ सुन्नुहुन्छ सुनाउनुहुन्छ भनेर आशा अपेक्षा लिइरहेको छु। म आवाजमा डबिन तामाङ, प्रविधिमा चाहिँ सिराज महतको साथ मिलिरहेको छ। नमस्कार दादा, के छ खबर, खाजा लिनुभयो त? म चाहिँ सिन्धुलीबाट हो, सुनिता तामाङ वेबा, बज्ने लोकगीत मार्फत सबै सबै साथीहरूको लागि सम्झिरहेको छु भन्नुहुन्छ। दैनिकी श्रोता हुनुहुन्छ। नमस्कार दादा, म चाहिँ भर्खर चाहिँ स्कुलबाट आएर प्रोग्राम सुन्दैछु है, सिन्धुलीको खन्याखर्काबाट हो, सावित्र थापा। बज्ने लोकगीत हजुरको लागि, मेरो घर परिवारको लागि र सबै सबै साथीहरूको लागि मिठो सम्झनाको साथमा सुनाउन चाहन्छु। ल है दादा, ओके बाबाई भन्नुभएको छ। र यो बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, कुराकानी गरिहाल्नुहोस् है भन्नुहुन्छ सिराजी। कुराकानी पनि गरौँ, रमाइलो गरौँ, के छ र आफ्नै मौलिकता, आफ्नै संस्कृति, आफ्नै रहनसहन, ती जन्मभूमि पृष्ठभूमिलाई समेटेर बनाएका लोकगीत अनि लोकभाकाहरूसँग हामी रम्नेछौँ, रमाउनेछौँ। लोकगीत सङ्गीतको उत्थान सँगसँगै जगेर्ना गर्ने अभियानहरू चलिरहेको छ। टेलिफोन लाइनमा श्रोता, नमस्कार।
हेलो दादा, नमस्ते, नमस्कार।
नमस्कार हजुर, के छ खबर, कुन ठाउँबाट बोलिरहनु भएको छ?
म रामेछाप धोबीबाट म सिर्जना तामाङ बोलेको दाइ।
हजुर हजुर।
म रामेछापको धोबीबाट सिर्जना तामाङ बोलेको दाइ।
सिर्जन?
सिर्जना तामाङ।
ए, सिर्जना तामाङ।
हजुर।
के छ सिर्जना तामाङको चाहिँ खबर? के तामाङ हो तपाईँ?
म गोले हो।
ए, गोले हो तपाईँ?
हजुर।
अनि के छ सिर्जना गोले तामाङको खबर?
म यता बाख्रा चराउँदै हो दाइ।
बाख्रा चराउँदै हुनुहुन्छ?
हजुर।
ओहो, टेलिफोन गर्नुभयो त आज त अनि?
अनि फोन ट्राई गर्छु, कहिले पनि लाग्नुहुन्न, आज चाहिँ बल्ल बल्ल लाग्नु।
ए, फोन कहिले लाग्नुहुन्न?
हजुर।
ए, कस्तो फोन रहेछ त, कहिले नलाग्ने फोन। अनि आज त लाग्नु भयो त नि फोन तपाईँको?
आज ठ्याक्कै लाग्नुभयो त।
ल हुन्छ, फोन लगाउन सफल हुनुभयो आज है?
हजुर।
अनि गोठालो गर्दै हुनुहुन्छ भन्नुभयो है?
हजुर।
गोठालो गर्न मजा आउँछ?
अब गर्नु परिहाल्यो नि दादा, के गर्नु?
गर्नु पर्यो, गर्नु पर्यो। आज पहिलोचोटि कुराकानी गरिरहँदा कस्तो लागिरहेको छ त हजुरलाई?
एकदम रमाइलो, एकदम राम्रो लागिरहेछ दादा।
ए ल हुन्छ बुनु, आज आउनु भएको छ। अनि तपाईँ रिसाउनु भएको छ कि छैन अहिलेसम्म?
रिसाउनु त भएको छ नि बेला बेलामा त, जहिले पनि किन रिसाउनु?
ए होइन होइन, मैले बेला बेलाकै कुरा गरेको, जहिले नै त मैले भनेकै छैन नि। अनि कोसँग चाहिँ रिसाउनुहुन्छ तपाईँ बढी जस्तो घरमा?
साथीहरूसँग दादा।
होइन होइन, घरको कुरा गरेँ मैले, साथीहरूसँग त रिसाउनु भइहाल्छ नि तपाईँ, मलाई थाहा तपाईँ रिस्या नै रहेछ साथीहरूको त, होइन?
हजुर।
घरमा चाहिँ कोसँग रिसाउनुहुन्छ?
मम्मी बाबासँग।
ए, मम्मी बाबासँग?
हजुर।
मम्मी बाबासँग चाहिँ किन रिसाउनुहुन्छ?
खै किन हो, किन हो दादा?
ए, फेरि किन हो किन पो? ल, तपाईँ रिसायो भने के गर्नुहुन्छ? रिस उठ्यो भने चाहिँ?
रिस उठ्यो भने एकान्त ठाउँमा बसेर गएर पानी खान्छु दादा। रिस त मेटाउनु परिहाल्यो।
पर्यो पर्यो पर्यो। रुनुहुन्छ कि हुन्न?
धेरै रिस उठ्यो भने त रुनुहुन्छ नि दाइ।
ए, रुनु पनि हुन्छ?
अनि?
ल मारो, गाह्रो छ मलाई। अनि अरू के छ?
अरू सबै ठिकठाक छ है दादा।
कार्यक्रममा केही भन्न मन लाग्छ?
अरू के भन्नु र दादा, केही पनि छैन। अब फर्स्ट टाइम कुरा गर्दैछु।
ल हुन्छ, भोलि भोलि पनि फोन गर्दै गर्नु ल।
हुन्छ।
हुन्छ, नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो सिर्जना गोले तामाङ भन्दै हुनुहुन्थ्यो धोबीबाट। म हाँसेँ उहाँको कुरामा। खै केही छैन, कहिलेकाहीँ बोल्दाखेरि तलमाथि हुन सकिन्छ होइन। भर्खर बोल्न सिक्दैछौँ, त्यसमाथि आफ्नै जाति त होइन, तामाङ पऱ्यो, आफ्नै भाषा मात्र बोलेको कारणले पनि अलिकति नेपालीमा व्याकरण मिल्न सकिँदैन होइन। मैले पनि कति, म आफै तामाङ पनि हो, मैले पनि कतिपय यसरी नै बोल्छु होला जस्तो लाग्छ। बाहिर सिराजी हाँस्नुभयो, त्यो भएको कारणले मैले चाहिँ हाँसो कन्ट्रोल गर्न सकिनँ होइन। क्षमाप्रार्थी छौँ भन्छु। र यो बेला अर्को श्रोतातर्फ पनि लागौँ भन्दा पनि लोकगीत राखौँ कि भन्नुहुन्छ, तर एकजना श्रोतासँग कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म गङ्गा सुन्तली मगर तिनकन्याबाट।
ए गङ्गाजी,
हजुर।
हिले खबर?
हजुर ठिक छ, पानीमा रुझिरहेको छु, एकदम ठिक छ।
ओहो, पानीमा रुझ्न मनपर्छ?
होइन, मन त थिएन, बाध्यता हो, गोठा लगाएको पानी आइहाल्यो, त्यसपछि रुझिरहेको छु।
ए मन त थिएन पानीमा रुझ्नलाई, त्यही पनि त रुझिहालो होइन?
गाह्रो भयो त्यो मन बुझ्नलाई।
हो र?
हजुर, मैले मिलाइदिएको के टुक्का
त्यही त, पारी के अरे पानी छैन, के अरे पानी परो छाता छैन, छाता हुनेसँग मेरो नाता छैन भन्नुहोस् न।
है।
हो त नि, त्यस्तो त होइन नि कतै।
हजुर, हस् भन्नु पर्ला। अब हो भने पनि फरक नपर्ला।
हजुर पर्ला है। अनि गाउँका मान्छे कोही छन् भने साथी बनाउनु पर्यो नि त, म पनि छातामा यसो बस्छु नि त भनेर यसो।
त्यसो भन्नै पर्दैन, यति सहयोगी मन हुनुहुन्छ भने अब आउन ओरौँ भनिहाल्छ क्यारे।
हजुर।
ओर्न मन दिनु नभएदेखि चुप लाग्छ, अब भिज्ने हो हिँड्ने हो नि।
ए बिचरी मुया लाग्यो मलाई। र म सिन्धुली आउँदाखेरि चाहिँ म एउटा छातो लिएर आउँछु है हजुरलाई है।
बिचरा पर्दैन हो, म आफै किनिहाल्छु नि, किन तपाईँलाई दुख्छ र,
कस्तो त अब म ल्याउँछु भन्दाखेरि चाहिँ पर्दैन भन्ने हामीलाई।
किन खर्च गर्नु र तपाईँको पैसा।
ए ल, यिनी ज्ञानी रहेछन्, अब यिनीलाई नपर्ने भनेपछि अब किन दिनु पर्यो होइन सिराजी? हाँस्नुहुन्छ हाम्रो सिराजी। अनि ल हुन्छ, अब जुत्नु भएको छ कि छैन अहिलेसम्म कोहीसँग?
अब जुत्नु त अरू घरको मान्छेसँग चाहिँ जुधेको छैन, आफ्नै घरको चाहिँ अब भाइ र दिदीसँग चाहिँ धेरै जुधियो भने।
ए अनि कसले जित्थ्यो त अनि?
कहिले भाइ सानो हुँदा भाइले, अहिले त भाइ म हुँदा ठुलो भइहाल्यो, भाइले जित्यो भने।
ए तपाईँ छुच्ची हुनुहुन्छ क्या त्यसो भए?
खोइ अब आफूलाई त त्यति छुच्ची छु जस्तो लाग्दैन, तर देख्ने भन्नेहरूले छुच्ची छ, घमण्डी छ भनेर भन्छ कि।
हजुर। चित्त दुख्छ दुख्दैन त्यस्तो भन्दाखेरि?
चित्त दुख्दैन, अब त्यसै
रिस चाहिँ उठ्छ हो?
रिस त उठिहाल्छ नि। रिस उठ्नुमा सायद म होला है एक नम्बरको, केही भन्नु हुँदा रिस उठ्यो।
ओहो, हो र? अनि रिसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ त? अब रिसलाई कसरी तपाईँले चाहिँ रोक्नुहुन्छ?
पहिला रिस उठ्दा त यस्तो होइन आँसु आउँछ के पहिला होइन, त्यो भन्नभन्दा नि अगाडि आँसु आउँछ, अनि त्यो आँसु त्यसपछि बगिसकेपछि अनि पुरा कोहीसँग नबोल्ने होइन,
हजुर हजुर।
अनि कसैले बोलाउँछ होइन, त्यो घरको जोसुकै आओस् बरु ढुङ्गा बोल्ला म बोल्दिनँ होइन। अनि यस्तो
हजुर। ओहो।
अनि त्यो सुत्ने क्या, उमा बेडमा मजाले सुत्ने, कसैले बोलाएर चाहिँ आएर यस्तो कोट्यायो भने नि म पुरा बोल्दिनँ।
अह।
त्यसपछि त्यस्तो गर्थेँ पहिला। अब अहिले चाहिँ मोबाइल छ होइन, पुरा एक कुरा लाएर मोबाइल हेर्ने हो के।
हजुर। ए अनि मोबाइल हेर्ने बित्तिकै रिस हराउँछन्?
अझ अब त्यो मोबाइलमा अब त्यो हाँस्नेहरू के के अब कमेडी प्रोग्रामहरू हुन्छ नि, अब त्यस्तो अनलाइनमा बस्ने हो, अनि पुरा फेसबुक चलाउँदा चलाउँदा त्यहाँ 1-2 घन्टा भएपछि आफै म के त्यो ऊ सामै हुँदो रहेछ क्या, अनि त्यसपछि त्यस्तै हो।
उहुँ। ए ए ल हुन्छ, गजब गर्नुहुँदो रहेछ तपाईँले चाहिँ। मोबाइलमा कमेडीहरू पनि हेर्न पाइन्छन् अहिले त होइन। अनि तपाईँको दिदीबहिनीहरू पनि रिसाउँछन् होला झगडा गर्दाखेरि होइन कहिलेकाहीँ? अनि
अहिले दिदी हुनुहुन्थ्यो, धेरै झगडा गर्नुहुन्थ्यो मसँग, अहिले त्यो दिदीको चाहिँ के भयो, अहिले चाहिँ अर्को दिदी हुनुहुन्छ, त्यति झगडा गर्नु।
हजुर। ए खचिङ पऱ्यो, त्यो त पहिल्यै जान पर्यो, अब त हामी आमासँग बस्छौँ भन्ने होला होइन?
मम्मी त हुनुहुन्न।
ए मम्मी हुनुहुन्न? ल।
मम्मी होइन, भाइ छ, भाइ अब पढ्नलाई सदरमुकाम थियो, तर बेला मौकामा भेटेपछि आएको दिन मात्रै हो झगडा नभए त्यहाँ भोलिपल्टबाट चाहिँ पुरा सुरु भइहाल्छ फेरि।
ए ल ल हुन्छ। अनि दिदीहरू भाइहरू रिसाउँदा चाहिँ कसरी फकाउनुहुन्छ त?
फकाउँदिनँ, आफै त्यो रिस कन्ट्रोल भएपछि आफू आफै बोल्न थाल्छ क्या, ए खाना खान आइज, यस्तो काम गर, त्यस्तो काम गर भनेर त्यसपछि आफू आफै बोल्न थालिहाल्छ क्या।
ल हुन्छ, ल रमाइलो कुराकानी भयो, मैले बोल्दाखेरि तलमाथि पऱ्यो होला, क्षमा प्रार्थी छौँ। आजको लागि भने हामी छुट्छौँ है त।
हस्, नमस्कार।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो गङ्गा स्याङ्जाली मगरजी। टेलिफोन लाइनमा अर्को श्रोता पनि हुनुहुन्छ भन्नुहुन्छ सिराजीले। अब भने बबाई भन्ने बेला पनि भइसकेको छ। कोही श्रोतासँग कुराकानी गर्छौँ हामी। सिराजी भन्नुहुन्छ होइन, नमस्कार दादा, के छ खबर, खाजा खानुभयो त? म चाहिँ कटाजोरबाट हो नि त, सरस्वती खत्री भन्नुभएको छ। धेरै पछि एसएमएस प्राप्त भयो सरस्वती खत्रीको, नियमित श्रोता हुनुहुन्थ्यो पहिला पहिला होइन। बज्ने भाका मार्फत चाहिँ फटाबल दाई हजुरको लागि, प्राविधिक दाईको लागि, साथीहरू भने हिरा खड्का, अमिना सुनार, अमु, सबिना मगर, अनि त्यसै गरी अनु लुङ्गेले मगर, बुनुहरूमा मेनुका, समीक्षा, सबिना खत्री लगायत सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल जो भन्नुभएको छ। अर्को श्रोतातर्फ लागिहालौँ है। सिराजी हुनुहुन्छ भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते। हेलो, नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार, साथमा सेवा।
हजुर हजुर, सेवा के सेवा गर्नुभएको छ तपाईँले, ल भन्नुहोस् अब।
हाम्रो मातृभाषाबाट चाहिँ नमस्ते भनिदिएको नि, के सेवा गर्नु अब तपाईँलाई?
हाम्रो मकै भाषाबाट नमस्ते भन्नुभएको रे?
मातृभाषाबाट क्या दाजु।
ए मातृ भन्नुभएको रहेछ, म त मकै भने सुने कि कस्तो कानै नसुन्ने मैले त।
ए मकै घारीमा छु, त्यही भएर पनि हुनसक्छ।
होला होला, यो बेला मकै घारीतिर काम हुन्छन् होइन। के गर्दै हुनुहुन्छ? मकै गोड्दै अथवा मल हाल्दै अथवा मकै डोर्याउँदै?
अघिसम्म मकैलाई मल हाल्दै थिएँ, अहिले चाहिँ आलु खन्दैछु।
ए ल हुन्छ, आलु हामीलाई नै ल्याइदिनु ल। तपाईँको नाम के हो रे?
मेरो नाम?
हजुर।
मिनकुमारी।
ए मिनकुमारी पो हो तपाईँ?
अनि को जस्तो लाग्यो?
ओहो, म त कुमारी होइन कि जस्तो लाग्यो।
उसो भए त।
हजुर।
मायाको रानी हो।
ए ल मिनमाया त्यसो भए। ल अनि मिनकुमारीजी।
हजुर।
कहिलेकाहीँ रिसाउनुहुन्छ कि हुन्न भुन्टेको बाबासँग?
म त रिसाउँछु, म त सबैसँग रिसाउने हो के।
किन रिसाउनुहुन्छ सबैसँग चाहिँ फेरि?
होइन क्या, कोही कसैले केही भन्दाखेरि रिसाउँछु।
हजुर।
रिसाउँछु क्या।
अनि रिसाएपछि झगडा भएको छ छैन?
म त फेरि झगडा त कहाँ नहुनु, अहिलेसम्म त झगडा भइरहेछ भनिसकेपछि।
के झगडा गर्नुहुन्छ तपाईँले रिसाउँदाखेरि? कतिजना कुट्नुहुन्छ?
अब पहिलेको कुरा गर्दाखेरि चाहिँ धेरै साथीहरू मसँग अझसम्म पनि बोलेको छैन। पहिला त म चुच्ची पनि
हजुर। अनि मान्छे कुटेर अनि साथीसँग बोल्न नपाउँदा चाहिँ खुसी लाग्यो तपाईँलाई?
खुसी त लाग्दैन कि अब जति पहिला चाहिँ के योभन्दा धेरै वर्ष अगाडि अब बुद्धि नआउने बेला त के थाहा, अब योलाई कुट्नु, यस्तोलाई के गर्नुहुन्न, त्यस्तो नराम्रो शब्द बोल्नुहुन्न भनेर आफूलाई थाहा थिएन। त्यही भएर म पहिला चाहिँ धेरै कुट्थेँ कि अझसम्म पनि 10-12 वर्ष भइसक्यो साथीहरू बोलेको नि छैन।
ए त्यस्तो?
बोलेको छैन। म बोल्ने प्रयास गर्छु कि उनीहरू बोल्नुहुन्न। जबदेखि अब पाइला हिँडिसकेपछि त अब बोल्नु।
के को निउमा चाहिँ झगडा गर्नुभयो त तपाईँले त्यसरी?
मलाई अब कुनै पहिला पहिला बच्चा बेला त अब यस्तो उस्तो भन्ने, अब एकअर्काको
यस्तो उस्तो भने चाहिँ के हो फेरि?
होइन क्या, यस्तो कि पहिलाको बेला त कस्तो हुन्छ
हजुर। ल तपाईँको कुरा मैले बुझ्यो कि यस्तो उस्तो भनेर झगडा गर्नुहुन्थ्यो सानसानो कुरामा, तिमी चाहिँ मैले मन पराएको केटोसँग तिमी लागेछिन्, तिमीलाई चाहिँ म कपाल भुट्लाउँछु यताउता भनेर जुझ्नुहुन्थ्यो होला होइन?
नै नै नै, त्यस्तो चाहिँ होइन कि, त्यस्तो चाहिँ होइन।
अनि कस्तो त अनि किन झगडा गर्नुभयो त साथी साथीमा?
गफ गरेको हुन्छ नि कुनै साथीहरूसँग फोनमा हुन्छ, अथवा कहीँ कतै कुरा गर्दाखेरि ए यो फलानाको यस्तो रहेछ उस्तो रहेछ योसँग।
ल अब चाहिँ बुझो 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 बुझो, हावाको तालमा कुरा गर्दाखेरि चाहिँ रिस उठ्दो रहेछ होइन?
रिस उठ्छ, रिस उठिसकेपछि एक्कासी म त कुटिहाल्छु।
ओ कतिजनालाई उपचार गर्नुभयो?
उपचार गर्नेसम्म त कुटेको छैन।
ए अनि कुटेपछि त उपचार हुने गरी पो कुट्नु पर्यो त अनि?
अब उपचार गर्ने मात्र
है। ल हुन्छ, पहिला जिस्काएको मात्र हो, त्यसरी उपचारै हुने गरी त कुट्नु भएन। झै झगडा गरेकै सकेसम्म नराम्रो हो होइन, रिसलाई कन्ट्रोल गर्नु पर्यो है।
हो त अब
ठुलो दुर्घटना निम्ताउँछन् भोलि, हाम्रो चाहिँ लाखौँको खर्च हुन्छ, मुद्दा मामिला गर्दाखेरि धेरै खर्च हामीले खर्चिनुपर्छ झै झगडाको कारणले गर्दाखेरि। सकेसम्म झै झगडाको बिउ ननिकाल्दै राम्रो हुन्छ होइन। सकेसम्म रिस चाहिँ उठ्यो भने कन्ट्रोल गर्नुपर्छ। अनि रिस आउँदाखेरि, रिस उठ्दाखेरि तपाईँ के गर्नुहुन्छ? रिसलाई कसरी चाहिँ तपाईँले चाहिँ रोक्नुहुन्छ?
म रिस उठ्यो भने घर परिवारमा रिस उठ्यो भने अब बिहान दिउँसो यस्तो त्यही दिउँसोको समयमा भए चाहिँ म सिधै अब घाँस काट्न जानुहुन्छ कि काहीँ कतै जङ्गल जान्छु कि गोठाला जान्छु गर्छु।
हजुर।
अनि बेलुका भयो भने चाहिँ त्यस्तो घर परिवारमा बेलुका त्यस्तो झगडा केही भयो भने चाहिँ म सिधै कोठामा जाने हो, त्यहाँ बस्ने हो। अब कुनै बेला त एकान्तमा रुन मन लाग्छ, रुने होला।
हजुर।
कुनै बेला साथीसँग बोल्ने, त्यस्तैमा अब हुन्छ। अनि बिहान उठ्ने।
ए ल हुन्छ, त्यसरी कुरा सेयर गर्नुहुन्छ, साथीले भन्नुहुन्छ अनि चाहिँ रिस कन्ट्रोल गर्नुहुन्छ।
अनि एकअर्कालाई अब साथीहरूले पनि यस्तो सम्झाउनुहुन्छ, यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न भनेर।
हजुर हजुर।
रिस हराइहाल्छ, हराइसकेपछि बोलिहाल्छु फेरि।
ए ल ल हुन्छ, विशेष धन्यवाद तपाईँलाई। आजको श्रृङ्खलाबाट हामी छुट्छौँ। नमस्कार है त। नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो साथी चाहिँ मिन कुमारी भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, चाहिँ तपाईँले जुन जुन माध्यमबाट सुन्नुभयो सबै सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै आज बजेकी सङ्गीतका साधक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधिबाट रहेर साथ दिनुभयो सिराजले पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख न्याय शोधनको साथी म कार्यक्रम प्रस्तोता रबिन तामाङ पनि आजको श्रृङ्खला आजको उकाली ओह्राली कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। रिसलाई सकेसम्म तपाईँले कन्ट्रोल गर्नुहोला। रिसले ठुलो घटना निम्त्याउँछन् तपाईँको परिवारमा होइन। चाहिँ ती रिसले गर्दाखेरि आफ्नो छरछिमेकमा चाहिँ भाँडभैलो अनि मनमुटाव बढ्छन् होइन। अनि भोलि मर्दा पर्दा चाहिने छिमेकीहरू पनि टाढा भइदिन्छन्। भोलि चाहिँ फ्याट्ट बिरामी भए पनि छिमेकीको आवश्यक पर्छ। छिमेकी भनेका नजिकका मित्रहरू हुन् होइन। भोलि चाहिँ हरेक चाहिँ काम कार्यमा हामीलाई छिमेकी चाहिन्छ। त्यो भएको कारणले झैझगडा नगर्नुहोला, सकेसम्म मिलेर बस्नुपर्छ र रिसलाई सर्वप्रथम हामीले रोक्नुपर्छ र रिसबाट हामीले ठुलो ठुलो दुर्घटनाबाट पनि निम्तिन्छौँ भन्दै यो रिसको सम्बन्धीमा हामी धेरै बोल्ने मन थियो, तर आज छुट्याएको निर्धारित समय सकि नै सक्यो। त्यो भएको कारणले आजको श्रृङ्खलाबाट बिदा चाहन्छु उकाली ओह्रालीबाट। र कार्यक्रम एसएमएस दोहोरी रातिको 10 बजे पछाडि सुन्न सक्नुहुनेछ र एसएमएस गर्नुहोला। आजै र अहिलेबाटै सुरु गरिहाल्नुहोस् एसएमएस गर्नु भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्कार, बाई।